नमस्कार। नेपाल राष्ट्र बैंकबाट वित्तीय कारोबार गर्न स्वीकृति प्राप्त बैंक तथा वित्तीय संस्थाहरू तथा सहकारी संस्थाबाट दिने कर्जाको धितो बन्धक वा दृष्टिबन्धक लिखतमा लिखत गर्दा के कति खर्च लाग्छ, राजस्व कति लाग्छ मालपोतमा, यो विषयमा पनि धेरैलाई जिज्ञासा राख्ने भएको हुनाले यो विषयमा केही कुराकानी गरौँ। यो चाहिँ आर्थिक मामिला तथा योजना मन्त्रालय बाग्मति प्रदेशको वेबसाइटमा गएर नै हेर्न सकिन्छ। मैले यो बाग्मति प्रदेशको बारेमा चाहिँ कुरा गर्दैछु। यो प्रदेश आर्थिक ऐन 2078 भनेको छ। यो यसमा क्लिक गर्यो भनेदेखि हामीले प्रदेश आर्थिक ऐन यहाँबाट डाउनलोड गर्न सक्छौँ। यही आर्थिक ऐनमा सवारी साधन कर, सवारी चालक अनुमति पत्र दस्तुर लगायत अन्य धेरै करहरूको दस्तुरहरूको बारेमा पनि जानकारी छ। यो आर्थिक ऐनको लिङ्कलाई म तल डिस्क्रिप्सनमा राखिदिन्छु, यहाँहरूले आवश्यकता छ भनेदेखि डाउनलोड गरेर आफैले पनि पढ्न सक्नुहुनेछ। त्यस्तै दृष्टिबन्धक लिखतको चार्जको बारेमा, दुई पाँग्रे सवारी साधनको करको बारेमा, चार पाँग्रे सवारी करको बारेमा चाहिँ छुट्टै च्याप्टर बनाएर इन्ट्रोमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। यहाँहरूलाई जुन आवश्यकता छ त्यो मात्रै हेर्नुहोला, यहाँहरूले स्किप गर्न सक्नुहुन्छ, आफूलाई आवश्यकता मात्रै हेर्न सक्नुहुन्छ। यो वित्तीय धितोको बारेमा कुरा गरौँ। धितो राख्न जाँदाखेरि र दृष्टिबन्धक गर्दाखेरि मालपोतमा के कति खर्च लाग्छ? 5 लाखसम्मको लागि 3000 लाग्छ। 5 लाखभन्दा बढी 20 लाखसम्मलाई 5000 लाग्छ। 20 लाखभन्दा बढी रु 50 लाखसम्म हो भने 8000 लाग्छ। 50 लाखभन्दा बढी रु 1 करोडसम्मलाई 25,000 लाग्छ। मालपोतले लिने यो रजिस्ट्रेसन शुल्क हो। 1 करोडभन्दा बढी रु 2 करोडसम्मको लिखतको थैली अङ्कमा 50,000 लाग्छ। त्यस्तै 2 करोडभन्दा बढी 5 करोडसम्मलाई 75,000 लाग्छ। 5 करोडभन्दा बढी 10 करोडसम्मलाई 1,10,000 लाग्छ। 10 करोडभन्दा बढी रु 15 करोडसम्मको लागि 1,25,000 चाहिन्छ। त्यस्तै 15 करोडभन्दा बढी 20 करोडसम्मलाई 1,50,000 लाग्छ। त्यस्तै 20 करोडभन्दा बढी 50 करोडसम्मको 1,75,000 छ। 50 करोडभन्दा बढी 1 अर्बसम्मलाई 2 लाख रुपियाँ र 1 अर्बभन्दा बढी जतिसुकैको लिखतको थैली अङ्कमा 3 लाख रुपियाँ यति रजिस्ट्रेसन लाग्छ, चार्ज लाग्छ। अब सवारी साधन कर, सवारी चालक अनुमति पत्र, दस्तुर बाटो इजाजत पत्र, दस्तुर तथा आवेदन तथा नवीकरण शुल्क भन्ने च्याप्टर छ अनुसूची 2 मा। सवारी साधन कर के छ हेरिहालौँ। निजी सवारी साधनमा देहाय बमोजिम सवारी कर लाग्नेछ। 1000 सिसीसम्मलाई 22,000, 1000 सिसीभन्दा बढी 1500 सिसीसम्मलाई 25,000, 1500 सिसीभन्दा बढी 2000 सिसीसम्मलाई 27,000, 2000 सिसीभन्दा माथि 2500 सिसीसम्मलाई 37,000, 2500 सिसीभन्दा माथि 3000 सिसीसम्मलाई 50,000, 3000 सिसीभन्दा माथि 3500 सिसीसम्मलाई 60,000, 3500 सिसीभन्दा माथि सबैलाई 65,000 कर लाग्छ। Dozer, excavator, loader, crane 40,000, tripper 39,000, mini tripper 30,000, tractor power tiller 6,000, tractor 5500, power tiller 4,500, mini truck mini bus 27,000, truck bus 35,000। अब दुई पाँग्रे सवारी साधनको चाहिँ के छ हेरिहालौँ। मोटरसाइकल, स्कुटर 125 सिसीसम्मलाई 3000, 125 सिसीभन्दा माथि 150 सिसीसम्मलाई 5000, 150 सिसीदेखि 225 सिसीसम्मलाई 6500, 225 सिसीभन्दा माथि 400 सिसीसम्मलाई 11,000, 400 सिसीभन्दा माथि 650 सिसीसम्मलाई 20,000, 650 सिसीभन्दा माथि सबैलाई 30,000। भाडामा दर्ता भएको सवारी साधनको चाहिँ कार, जीप, भ्यान, माइक्रोबस 1000 सिसीसम्मलाई 11,000, 1000 सिसीभन्दा माथि 1500 सिसीसम्मलाई 12,500, 1500 सिसीभन्दा माथि 2000 सिसीसम्मलाई 13,500, 2000 सिसी माथि 2500 सिसीसम्मलाई 14,500, 2500 सिसीभन्दा माथि 3000 सिसीसम्मलाई 16,500, 3000 सीसी भन्दा माथि 3500 सीसीसम्मलाई 17,500, 3500 सीसी भन्दा माथि 4000 सीसीसम्मलाई 19,000 र 4001 भन्दा माथि सबैलाई 22,000 कर लाग्छ। हस् त, आजलाई यति नै, धन्यवाद।